प्रधानमन्त्री बालेन शाहका सल्लाहकार कुमार बेन कल बाइपासको मुद्दामा समातिएको खुलेको छ। उकेरा.कमले विशेष रिपोर्ट सार्वजनिक गर्दै कुमार बेन लगायत समातिएको खुलासा गरेको हो। बेन 2067 सालमा प्रहरीको एक अपरेसनमा पक्राउ परेका थिए। अहिले सत्तामा पावरफुल पोजिसनमा रहेका बेनको नाम पुराना फाइलहरूबाट एकाएक गायब बनाइएको पाइएको छ। तर जति नै लुकाए पनि रिपोर्टमा उनको नाम भेटाएको छ उकेराले। कुमार बेन पक्राउ गरिएको कल बाइपास मुद्दा के हो त? अन्तर्राष्ट्रिय कललाई अवैध बाटोबाट प्रयोग गर्ने धन्दा नै कल बाइपास हो। सामान्यतया अन्तर्राष्ट्रिय कल गर्दा महँगो पर्ने हुन्छ। त्यो बेला विदेशमा भएका आफन्तसँग कल गर्नका लागि महँगो पर्ने गर्थ्यो। टेलिकमले नेपाल दूरसञ्चार प्राधिकरणसँग मिलेर गेटवे लिन्छन्, जसले एउटा नेटवर्कदेखि अर्को नेटवर्कलाई जोड्ने काम गर्छ। यसमा बेन लगायतका गिरोहले उक्त कललाई प्राधिकरणको गेटवेबाट आउन नदिई आफ्नो रुटमा डाइभर्ट गर्ने गर्थे र अन्तर्राष्ट्रिय कललाई लोकल कलको रूपमा कन्भर्ट गरिन्थ्यो। यसका लागि सिम बक्स भन्ने डिभाइस प्रयोग हुने गर्छ। त्यसमा 500वटा सिम कार्ड लाग्छ। गिरोहले भिओआइपी र लोकल सिम कार्ड प्रयोग गरेर कल बाइपास गर्ने गर्छन्। उनीहरूको मुख्य आम्दानी भनेकै अन्तर्राष्ट्रिय कललाई लोकल कलमा बाइपास गर्दा आउने मार्जिन हो। प्रहरीको अनुसन्धानले एउटा सिमबाट प्रति महिना 5 लाख आसपासको आम्दानी हुने देखाएको छ। बेन 2067 सालमा बङ्गलादेशी नागरिकहरूसहित प्रहरीको विशेष अपरेसनमा पक्राउ परेका थिए। उक्त गिरोहबाट प्रहरीले 4000 भन्दा धेरै एनसेलको सिम बरामद गरेको थियो। यस्तै 500 भन्दा बढी नेपाल टेलिकमको सिम पक्राउ परेको थियो।